नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ कसैले तपाईको फेसबुक एकाउन्ट ह्याक गर्ने प्रयास गरिरहेको छ? यदि तपाई पनि फेसबुक प्रयोगकर्ता हो भने यो 2019 मा अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने भोलि बिहान तपाईको फेसबुक एकाउन्ट ह्याक हुन सक्छ र सँगसँगै जसले पनि तपाईको फेसबुक एकाउन्ट ह्याक गरेको छ त्यो व्यक्तिले तपाईले फेसबुकमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई इन्टरनेटमा पब्लिक गरेर तपाई र तपाईको श्रीमतीको यो इन्टरनेटको दुनियाँमा धेरै ठुलो बेइज्जती पनि गर्न सक्छ र त्यसपछि तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको फेसबुक एकाउन्ट भित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा यो गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा ह्याकरको बाउले पनि तपाईको फेसबुक एकाउन्ट ह्याक गर्न सक्ने छैन भन्नाले तपाईले आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनबाट जोगाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुकमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई पब्लिक हुनबाट पनि धेरै हदसम्म जोगाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनबाट कसरी जोगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ PROTECT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो फेसबुक एकाउन्ट ह्याक हुनबाट जोगाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, सेटिङ एन्ड प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ युज टु फ्याक्टर अथेन्टिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो गेट स्टार्टेड भन्ने बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ टेक्स्ट म्यासेज भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर रहेको यो कन्टिन्यूको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोनको म्यासेज बक्समा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनको म्यासेज बक्समा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो फेसबुकको पासवर्ड राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो फेसबुकको पासवर्ड राख्छु र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो कन्टिन्यूको बटनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फिनिस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको फेसबुक एकाउन्टमा टु फ्याक्टर अथेन्टिकेसन इनेबल भइसकेको छ भन्नाले अब चाहिँ कुनै पनि ह्याकरले तपाईको फेसबुक एकाउन्टलाई ह्याक गर्ने प्रयास गर्यो भने त्यो अवस्थामा तपाईको मोबाइल फोनको म्यासेज बक्समा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। जबसम्म त्यो ह्याकरले तपाईको मोबाइलमा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई प्राप्त गर्ने छैन तबसम्म त्यो ह्याकरले तपाईको फेसबुक एकाउन्टलाई ह्याक गर्न सक्ने छैन। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई ह्याक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।